ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। ॐ उग्र नरसिंहाय विद्महे वज्रनक्षाय धीमहि तन्नो नरसिंह प्रचोदयात्। पिता पुर्खाको सम्मान, संस्कारित जीवनको अभियान। उल्लेखित मूल मन्त्रको आधारमा तयार गरिएको यस भिडियोमा पुर्खा पुर्खौली परिचय, भारद्वाज गोत्रीय पन्थी थरको पृष्ठभूमि, पिता मातामा समर्पित सङ्गीतमय प्रार्थना, श्री स्वर्गीय पुण्यप्रसाद पन्थीको संक्षिप्त जीवनी नेपाली एवं अङ्ग्रेजी भाषामा, बुबाको स्मरणमा सङ्गीतमय जीवनी, श्रीमती स्वर्गीय तिलोत्तमा मरासिनी पन्थीको संक्षिप्त जीवनी एवं आमाको स्मरणमा सङ्गीतमय जीवनी, श्री स्वर्गीय नारायण प्रसाद पन्थीको जीवनी, पन्थी वंशावलीको थुमाली शाखाको संक्षिप्त परिचय सहितको नामावली, बाबा आमाको स्मरणमा सङ्गीतमय कविता वाचन र पुर्खा पुर्खौलीमा आधारित सङ्गीतमय समापन कार्यक्रम प्रस्तुतिको पहिलो प्रयास हो। यस प्रस्तुतिले नवपुस्ताका लागि प्रेरणाको स्रोत बनोस् भन्ने उद्देश्यले प्रयासरत रहँदै खोजमूलक जटिल विषय भएको हुँदा कतिपय कमी कमजोरी रहेका हुन सक्छन्, यसैले सुझाव सल्लाहको अपेक्षा गर्दछु। यस भिडियो तयार गर्न डाक्टर माधव पन्थी, केन्द्रबिन्दु पन्थी लगायत प्रसारण हुँदासम्म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई र सामाजिक सञ्जाल एवं युट्युब च्यानललाई समेत हार्दिक धन्यवाद व्यक्त गर्दै कहीँ कतै कुनै त्रुटि हुन गएमा क्षमा प्रार्थी छु। यस कार्यक्रम मार्फत चित्रकला र सुन्दर हस्तलेखन प्रतिभा प्रस्फुटनको अभियानमा Panthi Arts and Stationers Suppliers pass training मार्फत ड्रइङ, पेन्टिङ एन्ड ह्यान्डराइटिङको तालिम विद्यार्थी, शिक्षक एवं अभिभावकहरूलाई समेत दिई रहेको उक्त अभियानमा सहयोग गर्नुहुने सबै महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दै यस अभियानलाई सफल पारिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
पिता पुर्खाको सम्मान, संस्कारित जीवनको अभियान, पन्थी वंशावली, भारद्वाज गोत्रीय पन्थीको पृष्ठभूमि र परिचय। बझाङ जिल्लाको सुवेदा नामक ठाउँबाट सुवेदी, जुम्लाका देवकोटा, वाग्ला, धुर्कोट सम्म आदिको अति संक्षिप्त चर्चा। पन्थीको मूल थलो गुल्मी जिल्लाको वाग्ला भन्ने ठाउँ हो भनिन्छ। यो हाल धुर्कोट गाउँपालिकामा पर्दछ। 22 24 राज्यको परम्परामा धुर्कोट राज्य पनि एक थियो। अहिलेको धुर्कोट गाउँपालिकाले तत्कालीन धुर्कोट राज्यको अधिकांश क्षेत्र ओगटेको विश्वास गरिन्छ। पनाह खोलादेखि दक्षिण र उत्तरको भूभाग तथा छल्ली खोलादेखि पश्चिमको भौगोलिक क्षेत्रमा यो रहेको छ। धुर्कोट गाउँपालिकाको धुर्कोट रजस्थल पण्डित टोला अवस्थित कोट पुरातात्विक भवनको महत्त्व हो। यसलाई जीवन्तता प्रदान गर्नका निम्ति आश्विन शुक्ल पूर्णिमाका दिन खेलिने सराहाले व्यापकता पाएको छ। यस्तै दशैंमा अर्घाको सराया खेलिन्छ। धुर्कोटबाट बसाई सराई गरी रूपन्देही, कपिलवस्तु जिल्ला आदिमा आई बसाई सराईलाई निरन्तरता दिएको पाइन्छ। हाम्रो मूल थलो वाग्लामा धेरै अघि तीन भाइमध्ये एक भाइ पूर्वतिर गएका वाग्ले हुन् भनिन्छ। एक भाइ पुर्खौली थलो वाग्लामा बसे। तिनीहरू फैलिँदै जाँदा गुल्मी, अर्घाखाँची, पाल्पा आदि ठाउँमा पन्थी भनिए। तिनीहरूका शाखा सन्तान त्यसको सेरोफेरोमा फैलिए भने अर्को भाइका सन्तान धुर्कोट रजस्थलमा आएर बसे। हामीहरू तिनै रजस्थलमा आएर बसोबास गर्नेका शाखा सन्तति हौँ। त्यहाँ आएर बसोबास गर्नेहरूको बारेमा धेरै कुरा हामीलाई थाहा छैन। त्यहाँ आएर बस्नेमध्ये जयभद्र र उहाँका शाखा सन्तानका बारेमा कर्ण परम्पराबाट थाहा पाएका र हाम्रा वंशावलीबाट थाहा पाएका तथ्यका आधारमा यो भिडियो तयार गरिएको छ। जयभद्रका दुई पत्नीतर्फ गरी 7 भाइ छोराहरू हुनुहुन्थ्यो। त्यतिखेरको सामाजिक मान्यता अनुसार धेरै सन्तान हुनुलाई राम्रो मानिन्थ्यो। 6 भाइ मध्ये बर्दवासका जेठा, हिरकटेरीका माहिला, धुर्कोट पण्डित टोलाका साइला, दाद्र टाकुराका काहिला र नाम थाहा नभएको राइला र बडाचौर कान्छाका शाखा सन्तान हुन्। कृषि कार्य एवं पशुपालन प्रमुख पेसा भएकाले गाई भैँसी एवं बाख्रा पाल्ने चलन थियो। त्यतिखेर पनि जयभद्रका साहिला छोरा तुलसीराम अध्ययनका निम्ति बनारस काशी जानुभएछ। त्यहाँको पढाइपछि घर आएर पिताजीले शास्त्रको सार के रहेछ भनेर सोद्धा तमाखु नखानु र काशीमा मर्नु भन्नुभएकोले मोक्ष प्राप्तिका निम्ति जयभद्र दम्पति काशीतर्फ लाग्नुभएको थियो भन्ने सुनिन्छ। यसलाई निरन्तरता दिँदै उहाँका शाखा सन्तानका धेरै व्यक्तिहरूले काशीवास गरेको कुरा बुढापाकाका मुखबाट सुन्दै आयौँ। कालान्तरमा नेपालको गुल्मी जिल्लाको रिडीमा संस्कृत पाठशाला खुलेपछि जयभद्रका पनाति श्रीकृष्णका छोरा ढुण्डीराज त संस्थापक प्रधानाध्यापक र उहाँका दुई छोरा उमानाथ एवं भोजराजले त्यहाँ लामो समयसम्म पढाउनुभयो। जीवनको पूर्वार्धमा पढ्नका निम्ति उत्तरार्धमा रिडीवासको परम्परा चल्यो। यस्तै मरणोपरान्त अन्तिम संस्कारका निम्ति काली गण्डकीको तट रिडीमा ल्याउने चलन पनि थियो। उमानाथले रिडीमा पढाउँदा गण्डकी गौरवम नामक संस्कृत काव्य रचना गरी स्वयं नेपाली भाषामा अनुवाद गर्नुभयो।
उहाँको निधनपछि धर्मपत्नीले प्रकाशित गर्नुभयो। काशीमा गएर पढ्ने प्रचलनलाई समयअनुसार अघि बढाइएको देखिन्छ। काठमाडौँमा तीनधारा संस्कृत पाठशालाको स्थापनापछि माधवका नातिले त्यहाँ गएर पढेको पाइन्छ। रिडीमा पाठशाला खुलेपछि धुर्कोट पण्डित टोलाका पन्थीहरूले पढ्ने र पढाउने गरेको पाइन्छ। यस्तै अर्घाखाँचीको खिदिममा संस्कृत पाठशाला खुलेपछि त्यहाँ पनि गएर पढेको देखिन्छ। यस क्रममा धुर्कोटको पण्डित टोला दलाने पाठशालाको चलन धेरै पहिलेदेखि रहे पनि विक्रम सम्वत 1984 सालमा धुर्कोट वस्तुमा भाषा पाठशाला खुलेपछि माधवका नाति श्रीकृष्णका छोरा ठाइलापन्डितले पढाउन सुरु गर्नुभयो। यस्तै माधवका नाति ईश्वरीका छोरा टीकारामले पढाउन थाल्नुभयो। सबै प्राणीमा समदृष्टि राख्ने नै पण्डित हुन्। पण्डित टोलाका विद्वत परम्पराको चर्चा गर्दा माधवका जेठा छोरा यज्ञमूर्ति अत्यन्त प्रतिभाशाली व्यक्ति थिए। त्यतिखेर पनि विभिन्न ठाउँमा पढाउनु भएको भन्ने कुरा कर्ण परम्पराबाट जानकारी पाए पनि अल्पायुमा नै उहाँको निधन भएकाले धेरै क्षति भयो। यसरी धुर्कोटमा पढाउने परम्पराको नालीबेली केलाउँदा ऋषिराम टीकारामपछि केशवराजका नाति एवं रुक्मागतका छोरा पुण्यप्रसाद पन्थीले शुक्ल भन्ने ठाउँमा र लक्ष्मीनारायणका नाति एवं द्रोणाचार्यका छोरा हेमराज पन्थीले धुर्कोटको स्कुलमा पढाउन सुरु गर्नुभयो। उहाँ हाम्रा बुवाको पिँढीको हुनुहुन्छ। धुर्कोट वस्तुको भाषा पाठशालाको अध्ययन र आधुनिक शिक्षाका निम्ति बनारस विष्णुप्रसाद, काठमाडौँ मदन, धुर्कोट हुँदै देशका विभिन्न भागमा अध्ययन, युरोप अमेरिका गई अध्ययन अध्यापन कार्य गरिरहनु भएको छ। यो पिँढी त्यसभन्दा अघिल्लो र पछिल्लो पिँढीमा धेरैले पढाउनुभयो। दीर्घकाल वा अल्पकाल अधिकांशले शिक्षण पेसा अपनाउनुभयो। अध्ययन अध्यापनको शैक्षिक क्षेत्रमा मात्र होइन, सामाजिक परिवर्तनको क्षेत्रमा पनि हाम्रा पिता पुर्खाको योगदान रहेको विक्रम सम्वत 2004 सालमा राणा शासन विरोधी जयतु संस्कृतम आन्दोलनमा श्रीकृष्णका नाति एवं ऋषिरामका छोरा गुणानिधिले नेतृत्व गर्नुभएको र जयभद्रका पनाति एवं हाम्रा पिता पुण्यप्रसाद पन्थीले सक्रिय रूपमा भाग लिनुभएको थियो। राणा कालसम्म अहिलेको गुल्मी र अर्घाखाँची जिल्ला पनि बागलुङभित्र नै पर्दथ्यो। 2008 सालमा अहिलेका यी दुई जिल्ला गुल्मीमा आए। 2015 सालको संसदीय चुनावमा 3 निर्वाचन क्षेत्र थिए। 2018 सालमा जिल्ला विभाजन हुँदा अहिलेको गुल्मी जिल्ला बनेको थियो। पञ्चायतकालमा गुल्मीबाट 2 जना राष्ट्रिय पञ्चायत सदस्य छानिन्थे। 2048 सालदेखि 2072सम्म यहाँ 3 निर्वाचन क्षेत्र थिए। यतिखेर धुर्कोट 3 नम्बरमा पर्दथ्यो र अहिले 2 नम्बरमा पर्दछ। जयभद्रका साहिला छोरा तुलसीराम तर्फका नाति माधवका छोराका सन्तानहरूका शाखा सन्तानहरू नै धुर्कोट पण्डित टोलाका पन्थीका शाखा सन्तान हुन्। त्यहाँ रहँदासम्म पल्लारे, तल्लारे र बुढारे अर्थात् पल्ला घरे, तल्ला घरे र बुढा घरेका रूपमा चिनिन्थे। तीमध्ये हामी जेठा यज्ञमूर्तितर्फका सन्तान हौँ। मैले थाहा पाएसम्म हाम्रा मूल पुर्खा माधवका सन्तानमा छोरातर्फ सातौँ पुस्तामा चलिरहेका छौँ। म वीरेन्द्रबिन्दु पन्थी छैठौँ पुस्तामा छु। मैले हजुरबुवा भन्नेहरूमा जेठाको यज्ञमूर्ति तर्फ हाँगामा कोही हुनुहुन्न। माइला श्रीकृष्णका नातिमा खेमराज, रामप्रसाद, हरि, र उपेन्द्र हुनुहुन्छ भने कान्छा ईश्वरीका नातितर्फ गोविन्द र काशीराज हुनुहुन्छ। मैले बुबा भन्ने पिँढीमा धेरै हुनुहुन्छ। बुबाको पिँढीमा सबभन्दा जेठो हाम्रो बुबा पुण्यप्रसाद पन्थी हुनुहुन्थ्यो। मैले थाहा पाएसम्म हाम्रो पिँढीमा सबभन्दा जेठा स्वर्गीय प्रकाश पन्थी हुनुहुन्थ्यो। 2029 सालमा गुणनिधि पन्थीको निधन भएको हो। उहाँका तीन छोरा नारायण, दिलीप एवं बद्री र दुई छोरी माया र बसन्ती हुनुहुन्छ। जयतु संस्कृतम आन्दोलनले व्यापकता प्राप्त गर्ने क्रममा त्यस क्षेत्रमा धेरै व्यक्तित्वहरू सहभागी हुनुभयो। हेमराज पन्थी बुवा, उहाँलाई हामीले भर्ला रुख बुवा भनेर चिन्छौँ र हाम्रा बुवाहरूलाई राजनीतिक पीडितका हैसियतमा नवलपरासीको बर्दघाटमा 3-3 बिघा जमिन प्राप्त भएको छ। हामीहरू त्यहीँ स्थायी बसोबास गरेका छौँ। शिक्षाका सन्दर्भमा यस वंशका शाखा सन्तानहरू चिकित्सा एवं शैक्षिक क्षेत्रमा डाक्टर, इन्जिनियर आदि भएर देश र जनताका सेवामा कार्यरत हुनुहुन्छ। बुढाघरतर्फ डाक्टर मुकुन्द पन्थी, उहाँ चिकित्सा क्षेत्रमा हुनुहुन्छ। तल्ला घरतर्फ डाक्टर माधव पन्थी शैक्षिक क्षेत्रमा हुनुहुन्छ, शैक्षिक व्यक्तित्व। पल्ला घरतर्फ इन्जिनियर धर्मेन्द्र पन्थी, उहाँ सिभिल इन्जिनियर हुनुहुन्छ। धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखात्महे।
आमाहरू हजुरलाई प्रणाम गर्छौँ चढाई फुल एक सम्मान। आमाहरू हजुरलाई प्रणाम गर्छौँ चढाई फुल एक सम्मान। ज्ञानको हाम्रा तिमी नै हो गुरुबा, सिकायौ हामीलाई अनुशासन सुरुमा। ज्ञानको हाम्रा तिमी नै हो गुरुबा, सिकायौ हामीलाई अनुशासन सुरुमा। आमाको माया पुर्खाको छाया, आमाको माया पुर्खाको छाया, मिलाई परिवार राखी साथमा। आफ्नो आशिष सधैँ सधैँ दिइराख्नु। आमाहरू हजुरलाई प्रणाम। आमाहरू हजुरलाई प्रणाम गर्छौँ चढाई फुल एक सम्मान।
राजनीतिमा सहभागी बनी तिमी सिकायौ बनायौ धेरैलाई ज्ञानी। राजनीतिमा सहभागी बनी तिमी सिकायौ बनायौ धेरैलाई ज्ञानी। पुण्यको सहरमा परिवारको रहरमा, पुण्यको सहरमा परिवारको रहरमा, गरेन अरूलाई नि भेदभाव। देऊ संस्कार सधैँ सधैँ हामीलाई, आमाहरू हजुरलाई प्रणाम। आमाहरू हजुरलाई प्रणाम। गर्छौँ चढाई फुल एक सम्मान।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। श्री स्वर्गीय पुण्यप्रसाद पन्थीको जीवनी। भारद्वाज नामका ऋषिबाट सुरु भएको हाम्रो वंश भारद्वाज गोत्रले प्रसिद्ध छ। धेरै थरका मानिसहरू यस गोत्रमा पाइन्छन्। तीमध्ये हामी पन्थी पनि एक हौँ। हाम्रो सुवेदी र वाग्लेसँग नजिकको सम्बन्ध पाइन्छ। प्राप्त जानकारी अनुसार नेपाल देशको बझाङ जिल्लाको सुवेदा नाममा भएको गाउँ बसेकाले सुवेदी थर वेदको राम्रो जानकारी भएकाले सुवेदी भनिएको र राखिएको भन्ने कुरा पनि सुनिन्छ। प्युठानमा पनि बसोबास गर्दै गुल्मी जिल्लाको वाग्ला भन्ने ठाउँमा आएर बसाइ गरी वाग्ले थर राखिएको छ। तत्पश्चात गुल्मीको धुर्कोटतिरको बाटो गइसकेपछि पन्थी थर राखिएको हो। यसरी ठाउँ अवस्था आदिको कारणले गर्दा होला विभिन्न नामक थर राखिएको भए पनि गोत्र एउटै हो। त्यसैले भारद्वाज गोत्र सम्बन्धी छोटो वंशावलीसहित श्री स्वर्गीय पुण्यप्रसाद पन्थीको सङ्घर्षमय जीवनी निम्नलिखित अनुसार प्रस्तुत गरिएको छ। जयभद्र पन्थी एवं जयन्तीका साइला छोराको नाम तुलसीराम पन्थी थियो। धुर्कोट पण्डित टोला ठाउँको नामबाट चिनिएका तुलसीराम पन्थी एवं नर्मदाका पनि साइला नै छोरा पुत्र माधव पन्थी थिए। तिनै माधव पन्थी एवं नर्मदाका जेठा छोरा भएर जन्मिएका यज्ञमूर्ति पन्थीका नामले चिनिएका थिए। यज्ञमूर्ति पन्थी एवं लोपामुद्रा पन्थीका जेठा नै छोराको रूपमा विक्रम सम्वत 1930 सालमा केशवराज पन्थीको जन्म भएको र जीवनयापनकै क्रममा विक्रम सम्वत 1971 सालमा मृत्यु भएको भन्ने जानकारी आएको थियो। केशवराज पन्थी एवं मणिकर्णिका पन्थीका माइला छोरा अर्थात् द्वितीय पुत्रका नामले चिनिएका रुक्मागत पन्थीको विक्रम सम्वत 1964 सालमा जन्म भएको हो र परम्परा अनुसार चित्रकुमारी खनालसँग वैवाहिक बन्धनमा बाँधिनुभएका रुक्मागत पन्थी एवं चित्रकुमारी खनाल पन्थीबाट दुई भाइ छोरा पुण्यप्रसाद पन्थी जन्म विक्रम सम्वत 1984 साल एवं नारायण प्रसाद पन्थी जन्म विक्रम सम्वत 1985 साल र तीन बहिनी छोरी दुर्गा पन्थी अर्याल जन्म विक्रम सम्वत 1988 साल, भवानी शिवकला पन्थी बेलबासे जन्म विक्रम सम्वत 1998 साल र बिना पन्थी आचार्य जन्म विक्रम सम्वत 1999 सालमा भएको र जम्मा 5 सन्तानलाई जन्म दिई आफ्ना सन्तानहरूलाई तत्कालीन समयअनुसारको शिक्षा, सिप, ज्ञान आदि प्रदान गर्दा गर्दै सङ्घर्षमय जीवनबाट अल्पायु अवस्थामै विक्रम सम्वत 2001 सालमा रुक्मागत पन्थीको मृत्यु भएको र लामो समयसम्म सङ्घर्षमय जीवनयापन गर्दै सन्तानहरूको हेरविचार गर्दै गर्दा नवलपरासी जिल्लाको हाल बर्दघाट नगरपालिका वडा नम्बर 6 मा विक्रम सम्वत 2035 सालमा चित्रकुमारी खनाल पन्थीको मृत्यु भएको र नवलपरासी जिल्लाको त्रिवेणी धाममा सद्गत गरिएको थियो। यसरी धुर्कोट पण्डित खोलाका पन्थी वंशका सदस्यहरू हाल देश विदेशका विभिन्न ठाउँहरूमा विभिन्न उच्च ओहदामा रही कार्यरत रहेका छन्। पिता श्री रुक्मागत पन्थी एवं माता श्रीमती स्वर्गीय चित्रकुमारी पन्थीका पहिलो पुत्रका रूपमा विक्रम सम्वत 1984 साल जेठ महिनाको 19 गते बुधबार जन्मिनुभएका श्री स्वर्गीय पुण्यप्रसाद पन्थीको 8 वर्षको आयुमा व्रतबन्ध र चुदाली पौडेल घरकी मसुरी देवीसँग विक्रम सम्वत 1984 सालमा विवाह भएको थियो। पति पत्नीको सम्बन्ध नै थाहा नहुँदै विवाह बन्धनमा बाँधिएका हुनाले विगतलाई स्मरण गर्दै आफूहरूले धुलोबाजी आदि खेल्ने गरेको कुरा बुबाले हामीलाई भन्नुहुन्थ्यो। 11 वर्षको उमेरमा अक्षर आरम्भ गर्नुभएको थियो र अर्घाखाँचीमा हरिहरको आश्रममा गएर पढ्नुभएको कुरा सँगै पढ्ने हेमराज अर्यालबाट हामीले थाहा पाएका थियौँ। हरिहर पाठशालामा शुक्ल यजुर्वेदको पुरा हातसारसहित पढ्नुभएको थियो। 40 अध्याय पुरा कण्ठस्थ गर्नुभएका पुण्यप्रसाद पन्थीज्यूले हातसारकै भरमा कुन अध्यायको कतिौँ मन्त्रको उच्चारण हो भन्ने पत्ता लगाउन सक्ने खुबी पनि थियो। अकस्मात विक्रम सम्वत 2001 सालमा पिता रुक्मागत पन्थीको अल्पायुमै देहावसान भएको हुँदा सानो उमेरमा नै शोकमा पर्नुभएको थियो। आफू जेठो छोरा भएको हुँदा घरायसी जिम्मेवारी आदि अवस्थाले चिन्तित रहेको समयमा नातामा बुढामाउली पर्ने हरिहरकै निर्देशनमा विक्रम सम्वत 2001 सालमा नै काठमाडौँ पढ्न जानुभएको र त्यहाँ रही विद्यार्थी राजनीतिमा सरिक हुनुभएको थियो। हरिहरको तर्फबाट हरिहर भवन बस्दै र हरिहरको तर्फबाट राणाजीहरूको चाकरीमा जानुपर्ने, जयतु संस्कृतम आन्दोलनबाट नातामा काका पर्ने एउटै ठाउँका अत्यन्त मिलनसार सहयोगी सहपाठी मित्र गुणनिधि पन्थीसहित उहाँहरूले काशीनाथ गौतम, राजेश्वर देवकोटा, कुलमणि देवकोटा, श्रीभद्र शर्मा, पूर्णप्रसाद ब्राह्मण आदि अग्रजहरूबाट राजनीतिको सुरुवात गर्नुभएको थियो। नेपाली प्रज्ञा परिषद, नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली काङ्ग्रेसको राजनीति गर्नुभएको र नेपाली काङ्ग्रेसको कार्यालय मन्त्री समेत रहनुभएको कुरा वार्तालापको सिलसिलामा गर्नुहुन्थ्यो। नेपाली काङ्ग्रेसको मतभेद हुँदा विक्रम सम्वत 2014 सालको राजनैतिक जुलुसमा सरिक हुँदा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले बेसरी कुटेर टाउको फोरेर फालेका रहेछन्। केही समयपछि थाहा पाएर साथी रङ्गनाथले वीर हस्पिटलमा भर्ना गरिदिएका रहेछन् र 27 दिनसम्म उपचार गरी स्वस्थ हुनुभएको थियो।
डाक्टर केआई सिंह प्रधानमन्त्रीको कालमा नेपालको राष्ट्रिय भाषा हिन्दी हुनुपर्छ भन्ने काशीनाथ श्रीवास्तव लगायतले गरेका प्रस्तावलाई अस्वीकार गरेको र नेपालको राष्ट्रिय भाषा नेपाली नै हुनुपर्छ भन्ने अडानसहित त्यस बखतमा प्रकाशित हाल खबर आदि पत्रिकामा लेखेको भन्नुहुन्थ्यो।
मैले उक्त पत्रिका हाल खबर नामक पत्रिका प्राप्त गर्न सकिनँ। म धेरै प्रयास गरिरहेको थिएँ यो भिडियो तयार गर्दासम्म अवस्थामा। विक्रम सम्वत 2015 सालको चुनावमा पूर्वतर्फको आफ्नो कार्यालय क्षेत्र भएको र आफूले पाएको सांसद टिकट साथीलाई दिएर साथीको मन राखेको कुरा पनि उहाँ आफैले भन्ने गर्नुहुन्थ्यो। जीवनको पूर्वार्ध जन्मस्थल गुल्मी धुर्कोटमा बित्यो र 2001 सालमा काठमाडौँ गएपछि 2016 सालसम्म काठमाडौँमा विशेषतः राजनीतिक गतिविधिमा सक्रिय रूपले भाग लिनुभयो। विक्रम सम्वत 2016 सालमा काका पर्ने युवराज पन्थीका परिवारसँगै काठमाडौँबाट भारत हुँदै गुल्मी फर्कनु भएको थियो। त्यो समयमा यातायातको राम्रो व्यवस्था नेपालको बाटोबाट थिएन भन्ने पनि हामीले सुनेका थियौँ। त्यसैले भारत हुँदै गुल्मी फर्कनु भएको थियो। तत्पश्चात गुल्मी जिल्लाको धुर्कोटमा शिक्षाको प्रचार प्रसारमा लाग्नु भएको र विक्रम सम्वत 2017 सालमा गुल्मीमा 3 सदस्य कम्युनिस्ट पार्टी खोल्नु भएको कुरा पनि 2054 सालमा श्रद्धाञ्जली दिने क्रममा बुवाका साथीहरूले भन्नुभएको थियो। विक्रम सम्वत 2019 सालमा यज्ञेश्वर मरासिनी एवं जानका आचार्य मरासिनीकी जेठी छोरी तिलोत्तमा मरासिनीसँग दोस्रो विवाह गर्नुभएको थियो। बुबाको दोस्रो विवाह। गुल्मी जिल्लामा केही आफ्ना नातेदार भाइहरूलाई शिक्षाको महत्त्व बुझाउँदै प्राथमिक आधारभूत तहको कक्षा चलाई कक्षा 6 मा त्यहाँ रहेको हिमालय माध्यमिक विद्यालयमा भर्ना गरिदिनु भएको थियो। तत्पश्चात शुक्ल भन्ने ठाउँमा गएर आफैले विद्यालय खोली सञ्चालन गर्दै परिवारसहित त्यहाँ पढाउनु भएको थियो। यसै क्रममा विक्रम सम्वत 2023 साल वैशाख 21 गते गुल्मी जिल्लाको शुक्ल भन्ने ठाउँमा पहिलो सन्तानको रूपमा छोरी रोशनी पन्थीको जन्म भएको थियो र विक्रम सम्वत 2025 साल साउन 9 गते गुल्मी जिल्लाको धुर्कोट भन्ने ठाउँमा जेठो छोरा केन्द्रबिन्दु पन्थीको जन्म भएको हो। यसरी विक्रम सम्वत 2028 सालमा मधेस झर्ने क्रममा भैरहवाको चिलियामा जमिन लिई खेतीबारी गर्नुभएको थियो। त्यस समय उहाँका दुई सन्तान छोरी र छोरा थिए। चिलियामा पनि आफै स्वफूर्त विद्यालय खोली त्यहाँ गाउँमा रहेका विद्यार्थीहरूलाई महिनाको 1 किलो चामलको विद्यार्थी शुल्क निर्धारण गरी बगैँचामा पढाउनु भएको थियो। बगैँचामा विद्यार्थीहरूलाई बोलाएर पढाउने व्यवस्था, भौतिक रूपमा कुनै भवन थिएन, आफ्नो स्वेच्छाले आफूसँग भएको ज्ञान बाँड्ने क्रममा। विक्रम सम्वत 2030 साल फागुन महिनामा दोस्रो छोरी त्रिभुवनी पन्थीको जन्म भई 2031 साल असार महिनामा अकस्मात मृत्यु भएको कारणले पुत्री शोकमा पर्नुभएको थियो। विक्रम सम्वत 2032 सालमा 108 स्वामी नारायण नन्दज्यूले खोल्नुभएको संस्कृत विद्याश्रम भैरहवामा बुवाले पढाउन थाल्नुभयो।
यसै क्रममा विक्रम सम्वत 2033 साल मङ्सिर 11 गते नवलपरासी जिल्लाको हाल बर्दघाट नगरपालिका वडा नम्बर 6 मा पाइलो छोरा नगेन्द्र बिन्दु पन्थीको जन्म भएको थियो। अहिले म बुवाको जीवनी आफै पढ्दैछु। 2034 सालमा 108 स्वामी नारायण नन्दको ब्रह्मलीन भएपछि त्यहाँको 4 बिघा जमिन र रत्नापुरमा भएको 60 बिघा जमिनलाई ठेक्कामा बिघाको रु 400 का दरले उक्ति उठाउँदै विद्यालय चलाउनु भएको थियो। सिडिओको अध्यक्षतामा ट्रस्ट समिति रहेको सदस्य सचिव श्री मथुरा प्रसाद बजिमय र प्रधानाध्यापक बुवा स्वयं रही विद्यालय सञ्चालन गर्नुभएको। धेरैजसो समय आश्रमकै बारेमा चिन्तन मनन गरिरहने उहाँलाई 2035 साल माघ महिनामा अकस्मात आफ्नी ममतामयी माता चित्रकुमारी पन्थीको बर्दघाट वडा नम्बर 6 मा रहेको आफ्नै निवासमा देहावसान भएको हुँदा मातृशोकमा पर्नुभएको। एक वर्षभित्र 2036 साल कार्तिक महिनामा पुत्र शोकमा पनि पर्नुभएको थियो। त्यस्तो शोकाकुल अवस्थामा पनि आफूले आफूलाई सम्हाल्दै संस्कृत विद्याश्रम र घर परिवार दुवैतर्फको जिम्मेवारी पुरा गर्नुभएको थियो। यसै क्रममा विक्रम सम्वत 2037 साल माघ महिनाको 17 गते नवलपरासी जिल्लाको हाल बर्दघाट नगरपालिका वार्ड नम्बर 6 मा साइलो छोरा नगेन्द्र पन्थीको जन्म भएको हो। संस्कृत विद्याश्रम भैरवा मार्फत उच्च शिक्षाका लागि आएका व्यक्तिहरूलाई पनि संस्कृत विद्याश्रमकै नियममा रहने गरी उच्च शिक्षा प्राप्त गर्ने अवसर दिनुभएको थियो। यसै क्रममा विक्रम सम्वत 2040 साल मङ्सिर महिनाको 21 गते नवलपरासी जिल्लाको हाल बर्दघाट नगरपालिका वार्ड नम्बर 6 मा काइँलो छोरा इन्जिनियर धर्मेन्द्र पन्थीको जन्म भएको हो। धेरैजनालाई शिक्षा, वेद मन्त्र, गायत्री मन्त्र, दीक्षा मन्त्र प्रदान गर्नुभएको थियो। यसै क्रममा विक्रम सम्वत 2043 साल असार 9 गते छोरी रोशनी पन्थीको रूपन्देही जिल्ला हाल सैना मैना मुर्गिया निवासी चुडामणि घिमिरे एवं सरस्वती नेपाल घिमिरेका जेठा छोरा केशकान्त घिमिरेसँग विवाह भएको र उक्त साल अर्थात् 2043 साल भदौ 3 गते कान्छो छोरा गणेश पन्थीको जन्म भएको हो। संस्कार र संस्कृतिको संरक्षणका निम्ति विभिन्न तहका विद्यार्थीहरूलाई दैनिक पाठ पूजा, कर्मकाण्ड, प्रेरणादायक अभिव्यक्ति आदि प्रदान गरी आफ्ना 5 भाइ छोराहरूको पनि पूर्ण गुरु अर्थात् गुरुबा समेत भएर योगदान गर्नुभएको थियो। अनि 5 भाइ छोराहरूको पूर्ण गुरु, गायत्री मन्त्र गुरु, वेद मन्त्र गुरु, दीक्षा मन्त्र। आफ्नो स्वास्थ्य अवस्था ठिक नभएको र ज्येष्ठ नागरिक भएका कारणले गर्दा 2051 साल वैशाख 17 गते जेठा छोरा केन्द्रबिन्दु पन्थीको नवलपुर निवासी भगवती भण्डारीसँग विवाह भएको हो। संरक्षण र समय अनुसारको परिवर्तन शिक्षामा होस् भन्ने उद्देश्यले संस्कृत विद्याश्रमलाई 2052 सालमा नयाँ समिति बनाई यस विद्यालयको सम्पूर्ण अभिभार जिम्मा दिनुका साथै प्रगति एवं उज्जवल भविष्यको कामना गर्दै यस नयाँ समितिलाई विद्याश्रमको सम्पूर्ण चल अचल भौतिक सम्पत्ति सकुशल हस्तान्तरण गर्नुभएको थियो। आफ्नो शारीरिक अवस्था, स्वास्थ्य एवं आर्थिक अवस्था धेरै नै सङ्कटमा हुँदा पनि 70 वर्षको वृद्ध अवस्थाको उमेरमा आफ्ना 8 जनाको परिवारसहित खाली हात, रित्तो हात 54 सालमा आफ्नो घर बर्दघाट फर्कनु भएको थियो। 22 वर्षसम्म संस्कृत विद्याश्रममा अध्यापन गर्नुभयो। अन्त्यमा वृद्ध अवस्थामा स्वास्थ्य उपचारको लागि खाली हात, रित्तो हात फर्कन बाध्य हुनुभयो। पीडादायक अवस्था थियो। छोरा साना, यो अवस्था त्यो समय सम्झँदा अहिले निकै नै पीडादायक थियो भन्ने हामीले महसुस गरेका छौँ। यही महसुस पनि थियो त्यतिखेर नै। अहिले त्यो अवस्था सम्झँदा धेरै नै दुःख लाग्छ।
2032 सालमा तत्कालीन श्री 5को सरकारले राणा शासन विरोधी आन्दोलनमा सक्रिय रूपले सहभागी भए बापत राज्यले गरेको सम्मानमा 2007 सालको क्रान्तिमा सरिक राजनीतिक पीडितका लागि 3 बिघा जमिन उपलब्ध गराउनेमा नाताले काकाहरू पर्ने हेमराज पन्थी, गुणनिधि पन्थी र उहाँ स्वयं पनि पर्नुभएको हुँदा नवलपरासी जिल्लाको बर्दघाटमा राजनीति पीडितमा 3 बिघा जमिन 2033 सालमा प्राप्त गर्नुभएको थियो र हामी यहीँ नै थायी बसोबास गरिरहेका छौँ। यो ठाउँमा नै उहाँको जीवनको उत्तरार्ध बित्यो। यसरी जीवनमा अनेकौं उतार चढावका साथ सङ्घर्षमय जीवनमा बुवा पुण्यप्रसाद पन्थीको राजनीतिक शिक्षक र आदर्श साधक भई तीन मोडका जीवनयापन गर्नुभएको प्रष्ट बुझिन्छ र उहाँ एक स्वाभिमानी, निडर, सहयोगी, आदर्शवान पिता एवं व्यक्तिका रूपमा परिचित हुनुहुन्थ्यो। हामीलाई गर्व लाग्छ, महान पिताका हामी छोराहरू भएर जन्मन पायौँ। धन्य छ ईश्वरलाई, महान पिताका सन्तानको रूपमा परिचित हुन पाइयो। हामी सबै सन्तानहरूले गर्व गर्दछौँ आफ्नो बुवा आमाहरूप्रति। स्वास्थ्यका सम्बन्धमा बुझ्दा उहाँलाई दमको समस्या थियो। सायद दम अथवा समयको कारणले नै होला उहाँले यो संसारलाई 2054 साल फागुन महिनाको 19 गते राति 2:15को समयमा उहाँको साथमा एक श्रीमती, एक छोरी र 5 भाइ छोराहरूलाई अमूल्य ज्ञान प्रदान गरी संस्कृत विद्याश्रमलाई पनि स्मरण गर्दै आफ्नो सधैँका लागि यो संसारलाई छोडेर स्वर्गारोहण हुनुभयो।
हाम्रा बा ज्ञान दिनुभयो, गुरुबा हुनुभयो, ज्ञान दिनुभयो, गुरुबा हुनुभयो, दया माया सधैँ गरी हामीलाई जानुभयो, शिक्षा दिनुभयो, कर्तव्य पुरा भयो, शिक्षा दिनुभयो, कर्तव्य पुरा भयो, तिथिमा सधैँ श्राद्ध गर्छौँ हामीले, हामीले।
हामी सपरिवार बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यसरी नवपुस्ताका लागि भारद्वाज गोत्र सम्बन्धी आंशिक जानकारीसहित पिता पुण्यप्रसाद पन्थीको जीवनी सारांशमा तयार गर्ने प्रयास गरेको छु। खोजमूलक विषय भएको हुँदा कतिपय कुरा उल्लेख नभएको हुन सक्छ। त्यस सम्बन्धमा कुल पितृ समक्ष क्षमा याचना गर्दै सम्बन्धित विषयमा सहयोग गर्नुभएका महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु र यो जीवनी तयार गर्नलाई मलाई ठुलो सहयोग गर्नुहुने आदरणीय दाजु केन्द्रबिन्दु पन्थीलाई पनि विशेष धन्यवाद दिन्छु। सुन्ने सबैलाई धन्यवाद।
संस्कारमा के के रहेछ, पुर्खाहरूको जीवनी रहेछ, पुर्खाहरूको जीवनी रहेछ। यो हाम्रो तनमा के के लुकेछ, यो हाम्रो तनमा के के लुकेछ, हजुरहरूको रगत चलेछ, हजुरहरूको रगत चलेछ। ध्यानले हेर्नु यो हाम्रो मनमा, ध्यानले हेर्नु यो हाम्रो मनमा, हजुरको ज्ञान बसिरहेछ, हजुरको ज्ञान बसिरहेछ। 84 जेठमा सुनेथे जन्मेको, उमेर 11मा पढ्नुभयो कखमा। हात सार मिलाएर गर्नुभयो वेद पाठ, हिसाब सिकायो गनेर औँलामा। गल्ती गर्दा पिट्नुहुन्थ्यो सिकाउँदा माया गरी, सिकाउँदा माया गरी। जिन्दगीभरि बाउ आमाको, जिन्दगीभरि बाउ आमाको कमी हुने भयो हामीलाई पनि, कमी हुने भयो हामीलाई पनि। यो हाम्रो तनमा के के लुकेछ, हजुरहरूको रगत चलेछ, हजुरहरूको रगत चलेछ। आफन्त बनायो गरी सबै राजनीति, पढायो धेरैलाई बगैँचामा बसी। बितायो 2 दशक अध्यापक नै बनी, भयो बिदाई खाली हात घर जाने। तिमी जस्तो इमान्दारी छैन अरू कोही, सायद छैन अरू कोही। त्यसैले त श्राद्ध गर्छौँ, त्यसैले त श्राद्ध गर्छौँ, त्याग र तपस्याको खाने भन्छौँ, त्याग र तपस्याको खाने भन्छौँ। यो हाम्रो तनमा के के लुकेछ, हजुरहरूको रगत चलेछ, हजुरहरूको रगत चलेछ। ए आमा बाबा हामीलाई छोडी गयो, अब त हामी कहाँ खोज्न जाने। ला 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 ला।
मातृदेवो भव। श्री स्वर्गीय बालानन्द मरासिनी एवं मरासिनीकी पनातिनी श्री स्वर्गीय टीकाराम मरासिनी एवं भिलैपन्थी मरासिनीकी पनातिनी श्री स्वर्गीय जीवलाल मरासिनी एवं पुण्यकला पन्थी मरासिनीकी नातिनी श्री स्वर्गीय यज्ञेश्वर मरासिनी एवं जानका आचार्य मरासिनीकी जेठी छोरी तिलोत्तमा मरासिनी पन्थी। जन्म 2005 साल असार 5 गते, गुल्मी तमघास। मृत्यु 2075 साल माघ 8 गते, स्टार हस्पिटल काठमाडौँ, नेपाल। स्वर्गीय तिलोत्तमा मरासिनी पन्थीको जीवनी विस्तारमा। गुल्मी जिल्ला हाल रेसुङ्गा नगरपालिका वडा नम्बर 9 तमघास निवासी पिता श्री यज्ञेश्वर मरासिनी एवं माता श्रीमती जानका आचार्य मरासिनी, श्रीमती दीपकला पौडेल मरासिनीका 7 बहिनी छोरीहरू र 2 भाइ छोराहरू तिलोत्तमा मरासिनी पन्थी, तारा मरासिनी पन्थी जन्म 2011 साल कार्तिक 15 गते, कमला मरासिनी घिमिरे जन्म 2016 साल जेठ 18 गते, शिवराज मरासिनी जन्म 2018 साल वैशाख 9 गते, माधवराज मरासिनी जन्म 2026 साल वैशाख 26 गते, शारदा मरासिनी पन्थी जन्म 2029 साल जेठ 7 गते, सीता मरासिनी गेमाली जन्म 2032 साल वैशाख 5 गते, सृजना मरासिनी गेमाली जन्म 2034 साल भदौ 11 गते र शोभा मरासिनी पोखरेल जन्म 2042 साल भदौ 16 गते मध्येमा पहिलो सन्तानको रूपमा अर्थात् जेठी छोरी तिलोत्तमा मरासिनी पन्थीको विक्रम सम्वत 2005 साल असार महिनाको 5 गते शुक्रबारका दिन जन्म भएको थियो। विक्रम सम्वत 2019 सालमा गुल्मी जिल्ला धुर्कोट पण्डित टोला निवासी श्री स्वर्गीय रुक्मागत पन्थी एवं चित्रकुमारी खनाल पन्थीका दुई भाइ छोराहरू पुण्यप्रसाद पन्थी, नारायण प्रसाद पन्थी र तीन बहिनी छोरीहरू दुर्गा पन्थी अर्याल, भवानी पन्थी बेलबासे र मिना पन्थी आचार्य मध्ये जेठा छोरा श्री पुण्यप्रसाद पन्थीसँग तिलोत्तमा मरासिनीको विवाह भएको थियो। विक्रम सम्वत 2020 साल माघ महिनाको स्वस्थानी पूर्णिमाका दिन ममतामयी माता जानका आचार्य मरासिनीको स्वर्गारोहणले गर्दा मातृशोकमा पर्नुभएको थियो। सानो उमेरमा नै परिस्थितिले गर्दा र उमेरमा ठुली छोरी भएका कारणले माइती घरमा आफ्ना साना भाइ बहिनीहरूको हेरविचार गर्नुपर्ने अवस्था भएको र कर्मघर धुर्कोटमा नवविवाहित जेठी बुहारीले गर्नुपर्ने काम कर्तव्य र जिम्मेवारी पुरा गर्न तमघासदेखि धुर्कोटसम्म 3-4 घण्टाको बाटो पैदल यात्रामा उकाली ओह्राली धेरै पटक गर्नुभएको कुरा सम्झँदै भन्नुहुन्थ्यो। माइतमा ठुली भनेर उपनामले परिचित हुनुहुन्छ र आमाको यही उपनामले हामीले मामा घरतिर परिचय दिन्छौँ। तत्कालीन समय र घरायसी परिस्थितिका कारण 2021 साल फागुन महिनामा बुबाले दोस्रो विवाह गर्नुभएको हो। आमा दीपकलाको आगमनले आफूलाई रमाइलो, सुख र मनमा आनन्द भएको कुरा सुनाउनु भएको थियो। तत्पश्चात सुफल भन्ने ठाउँमा गएर परिवारसहित त्यहाँ पढाउनु भएको पनि थियो।
विक्रम सम्वत 2023 साल वैशाख 21 गते गुल्मी जिल्लाको सुफ्ल भन्ने ठाउँमा पहिलो सन्तानको रूपमा छोरी रोशनी पन्थीको जन्म भएको र विक्रम सम्वत 2025 साल साउन 9 गते गुल्मी जिल्लाको धुर्कोट भन्ने ठाउँमा जेठो छोरा केन्द्रबिन्दु पन्थीको जन्म भएको हो। विक्रम सम्वत 2028 सालमा मधेस झर्ने क्रममा भैरहवाको चिलियामा जमिन लिई खेतीबारी गर्नुभएको थियो। त्यस समय दुई सन्तान छोरी र छोरा थिए। चिलियामा पनि बगैँचामा बसालेर विद्यार्थीहरूलाई पढाउन बुबालाई सहयोग गर्नुभएको कुरा बुबाले हामीलाई भन्नुहुन्थ्यो। विक्रम सम्वत 2030 साल फागुन महिनामा छोरी त्रिभुवनी पन्थीको जन्म भई 2031 साल असार महिनामा अकस्मात मृत्यु भएको कारण पुत्री शोकमा पर्नुभएको थियो। विक्रम सम्वत 2033 साल मङ्सिर महिनाको 11 गते नवलपरासी जिल्ला हाल बर्दघाट नगरपालिका वडा नम्बर 6 मा माइलो छोरा कुलेन्द्रबिन्दु पन्थीको जन्म भएको हो। 2035 साल माघ महिनामा अकस्मात आफ्नी सासू माता चित्रकुमारी पन्थीको बर्दघाट वडा नम्बर 6 मा आफ्नै निवासमा देहावसान भएको एक वर्षभित्र 2036 साल कार्तिक महिनामा पुत्र शोकमा पनि पर्नुभएको थियो। त्यस्तो शोकाकुल अवस्थामा पनि आफूले आफैलाई सम्हाल्दै घर परिवारप्रतिको जिम्मेवारी पुरा गर्नुभएको थियो। उक्त समयमा बुबाले संस्कृत विद्याश्रम भैरहवा रूपन्देहीमा पढाउनुहुन्थ्यो र आमाले 13 वर्षकी छोरीलाई पढाउँदै र 3 वर्षको छोरालाई हेर्दै आफ्नो खेतमा कृषि काम समेत गर्नुभएको थियो। विक्रम सम्वत 2037 साल माघ महिनाको 17 गते नवलपरासी जिल्ला हाल बर्दघाट नगरपालिका वार्ड नम्बर 6 मा साहिलो छोरा नगेन्द्र पन्थीको जन्म भएको हो। विक्रम सम्वत 2040 साल मङ्सिर महिनाको 21 गते नवलपरासी जिल्ला हाल बर्दघाट नगरपालिका वडा नम्बर 6 मा काइँलो छोरा इन्जिनियर धर्मेन्द्र पन्थीको जन्म भएको हो। विक्रम सम्वत 2043 साल असार 9 गते छोरी रोशनी पन्थीको रूपन्देही जिल्ला हाल सैना मैना नगरपालिका मुर्गिया निवासी चुडामणि घिमिरे एवं सरस्वती नेपाल घिमिरेका जेठा छोरा शेषकान्त घिमिरेसँग विवाह भएको र उक्त साल अर्थात् भदौ 3 गते कान्छो छोरा गणेश पन्थीको जन्म भएको हो। आफ्ना एक छोरी र 5 भाइ छोराहरूलाई धेरै माया ममता सुसंस्कार दिई हुर्काउनुभयो, तर आफ्ना सन्तानहरूले कुनै गल्ती गर्दा पनि कहिल्यै पिट्नु भएन। सन्तानबाट गल्ती हुँदा वा गर्दा पनि आमाको हातबाट पिटाइ नपाउने सायद हामीहरू नै होला। आमाले आफू बिरामी हुँदा छोराहरूले चिन्ता गर्लान् कि भनेर जानकारी दिनुहुन्थेन, म सन्चै छु आदि भन्नुहुन्थ्यो। तर 2048 सालतिर बुवा आमा दुवैजना सिकिस्त बिरामी हुनुभयो र एक हप्ता जति अस्पतालभित्र उपचार गरी स्वस्थ हुनुभएको थियो। तत्पश्चात आमालाई स्वास्थ्यमा सानो सानो समस्या अन्तिम अवस्थासम्म परिरह्यो। 2050 सालमा पिता श्री यज्ञेश्वर मरासिनीको स्वर्गारोहण भएको हुँदा पितृशोकमा पर्नुभएको थियो। 2051 साल वैशाख 17 गते जेठा छोरा केन्द्रबिन्दु पन्थीको हाल हुप्सीकोट गाउँपालिका वार्ड नम्बर 3 गिरुबारी नवलपुर जिल्ला निवासी श्री रुद्रनारायण भण्डारी एवं मोतीकला लम्साल भण्डारीकी जेठी छोरी भगवती भण्डारीसँग विवाह भएको हो। समय एवं परम्परा अनुसार प्रगति एवं उज्जवल भविष्यको कामना गर्दै आफ्नो अभिभारा जिम्मा दिँदै र उच्च शिक्षाका लागि पढ्ने प्रेरणा जेठी बुहारीलाई दिनुभएको थियो। 2054 साल फागुन 19 गते राति 2:15 समयमा आफ्नो सहयात्री पतिदेव स्वर्गारोहण भएको थियो। असहज परिस्थितिमा पनि आफ्ना परिवारका सबै सदस्यलाई हिम्मत एवं हौसला प्रदान गर्नुहुन्थ्यो। 2056 साल मङ्सिर 23 गते बिहिबारका दिन माइला छोरा कुलेन्द्र बिन्दु पन्थीको हाल बुटवल उपमहानगरपालिका वडा नम्बर 19 मोतीपुर रूपन्देही जिल्ला निवासी श्री स्वर्गीय विष्णुप्रसाद आचार्य एवं सरस्वती नेपाल आचार्यकी जेठी छोरी कविता आचार्यसँग विवाह भएको हो।
2063 साल माघ 28 गते आइतबारका दिन साहिला छोरा नरेन्द्र पन्थीको हाल बर्दघाट नगरपालिका वडा नम्बर 4 नवलपरासी जिल्ला निवासी श्री स्वर्गीय घनश्याम घिमिरे एवं अम्बिका घिमिरेकी साइली छोरी पूजा घिमिरेसँग विवाह भएको हो। 2070 साल असार 29 गते शनिबारका दिन काइला छोरा इन्जिनियर धर्मेन्द्र पन्थीको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अनामनगर काठमाडौँ जिल्ला निवासी श्री गोविन्द प्रसाद भट्टराई एवं विमला गेवाली भट्टराईकी छोरी सीमा भट्टराईसँग विवाह भएको हो। 2074 साल फागुन 28 गते सोमबारका दिन कान्छा छोरा गणेश पन्थीको मध्य नेपाल नगरपालिका वडा नम्बर 6 होर्लेटार लमजुङ जिल्ला निवासी श्री भूमिराज पौडेल एवं चन्द्रकला पण्डित पौडेलकी कान्छी छोरी भावना पौडेलसँग विवाह भएको हो। समयअनुसार छोरी र सबै छोराहरूको शिक्षा एवं वैवाहिक कार्यक्रम पुरा गर्नुभएको हो। छोरी छोरा नाति नातिना एवं पनातिनी पनातिहरू आदि सबैलाई सुसंस्कार ज्ञान प्रदान गरी आफ्ना परिवारका सबै सदस्यहरूले एक अर्कामा मान सम्मान, माया ममता, सहयोग, ज्ञान आदान प्रदान गरून् भन्ने कामना एवं आशीर्वाद दिनुभएको कुरा हाम्रो मन मस्तिष्कमा ताजा ताजा सम्झना सधैँ रहिरहनेछ। यसरी जीवनमा अनेकौं उतार चढावका साथ सङ्घर्षमय जीवनमा अस्वस्थ हुँदा पटक पटक क्रिम्सन अस्पताल मणिग्राम रूपन्देही र स्टार हस्पिटल काठमाडौँमा हाम्री ममतामयी आमाको उपचारमा संलग्न चर्चित डाक्टरहरू एवं नर्सहरू लगायत सबैलाई धन्यवाद छ। लगभग 2 महिना जति अस्पतालमा सपरिवारले ममतामयी आमाको सेवा गरिरहँदा 2075 साल माघ महिनाको 8 गते बेलुका 5:47 को समयमा भाइ बहिनीहरू एवं छोरी ज्वाइँ, 5 भाइ छोरा बुहारी, 6 भाइ नाति, 1 नातिनी बुहारी, 2 नातिनी, 1 नातिनी ज्वाइँ, 1 पनातिनी र 2 पनातिहरूलाई सम्झँदै शुभ आशीर्वाद एवं अमूल्य ज्ञान प्रदान गर्दै सबै परिवारलाई छोडेर अन्तिम अवस्थामा विभिन्न किसिमको रोगले ग्रसित भएर उपचारको क्रममा स्टार हस्पिटल काठमाडौँमा देहत्याग गर्नुभयो। हाम्री ममतामयी आमाप्रति श्रद्धाञ्जली अर्पण गर्दछौँ।
हे आमा बा, हे आमा बा, हे आमा बा, हे आमा बा, आमा बा, हे आमा बा, हे आमा बा, हे आमा बा। जन्मियो असार 5 गते 5 सालमा जेठी भई हुर्कियौ तिमी दुःख गरी मातृ शोकमा परी। हे आमा बा, हे आमा बा, हे आमा बा।
हे आमा बा। जिम्मेवारी छिटो आयो, 14 वर्षमा बिहे भयो, माइत र घर गर्यो, छोरी बुहारी दुवै भयो। भाइ बहिनी हेर्नु छ दुःखलाई पन्साई, माइतमा काम सकी फर्केर घर आई। हे आमा बा, हे आमा बा, हे आमा बा, हे आमा बा। कुल्मीबाट पैदल आई, चिलियामा कृषि गरी, बर्दघाटमा जङ्गल फाडी, सासूमाको सेवा गरी, दुःख पीडा लुकाइराख्ने सन्तानको चिन्तामा संस्कार सिकाइराख्ने पतिदेवको आज्ञामा। हे आमा बा, हे आमा बा, हे आमा बा, हे आमा बा। पति वियोगमा सन्तान 6 जना, हुर्कायो साना साना, रोगसँग तिमी धेरै लड्यौ, हस्पिटलमै छोडी गयो। हे आमा बा, हे आमा बा, हे आमा बा, हे आमा बा।
मातृदेवो भव, मातृदेवो भव। बुबाका पिता रुक्माङ्ग, चित्रकुमारी माता हुन्। 84 साल जेठको 19मा जन्मेका हुन्। विवाह भयो सानोमा, धुलोबाजी पनि खेल्नुभयो। 11 वर्ष पुगी दिनमा अक्षर चिन्न जानुभयो। साथीसँगी मिलीजुली पढ्नुभयो सधैँ धेरै नै। भाषा र सहित यजुर्वेद गर्नुभयो कण्ठ सबै नै। दुखीलाई माया गर्नुभयो धेरै स्नेह र सद्भाव। मिलेर गर्नु भन्नुभयो, थिएन बुबामा भेदभाव। पाहुनाको सत्कार गर्ने तरिका तिमीले सिकायौ। औँलामा गनी हिसाब गर्ने तरिका नि सिकायौ। तरकारी नमिठो भन्नुभयो बुबाले धेरै भुटेको। गल्ती हुँदा याद आउँछ अझै बुबाले कुटेको। राम्रा कुरा सिकाउनुहुन्थ्यो चाहिन्छ नि भनेर। अझै पनि सिक्न रहर थियो बुबालाई हेरेर। सपना पनि देख्दछु मैले बुबालाई सम्झेर। सम्झना पनि आउँछ सधैँ हाम्रो गुरुबा भनेर। छोराछोरी सबैलाई गर्नुहुन्थ्यो माया धेरै नै। इष्ट र मित्र दाजुभाइ बराबर थिए सबै नै। कहिल्यै हरेस नखानु छोरा भन्नुहुन्थ्यो आमाले। प्रेरणा दिई सम्झाउनुहुन्थ्यो हामीलाई नै बुबाले। धेरै छन् कुरा मनमा लेखेर कहिल्यै सकिन्न। बा आमा सम्झँदा आँसुका धारा रोकेर रोकिन्न। दमको त्यो रोग कस्तो लाग्यो केही गर्न सकिन। सानै नै थिएँ बुबाको पीडा धेरै म बुझ्न सकिन। हजुरको कमी पुरा नै गर्न अझै नि सकिन। जानुभयो कहाँ छोडेर बुवा भेट्न नि सक्दिन। हजुरहरूको रहेन साथ यो मेरो तकदिरमा। श्रद्धाञ्जली फुल चढाए बा आमाको तस्बिरमा। श्रद्धाञ्जली फुल चढाए बा आमाको तस्बिरमा। कोटी कोटी प्रणाम।
शम्भु ॐ शं ॐ शं ॐ शं शिव शम्भु ॐ शं ॐ शं ॐ शं शिव शम्भु ॐ शं ॐ शं ॐ शं शिव शम्भु। धातिट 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 तिरगड़ धा तिरगड़ धा तिरगड़ धा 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 तिरगड़ धा तिट धा गे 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 ना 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 गे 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 ना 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 गे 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 ना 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 गे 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 ना धा तिरगड़ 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 धा धा तिरगड़ धा धा तिरगड़ धा धा तिरगड़ धा तिरगड़ धा धा तिरगड़ धा धा तिरगड़ धा तिरगड़ धा धा तिरगड़ धा धा तिरगड़ धा। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका। ढमड्ढमड्ढमड्ढमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः। शिव शिवं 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 शिव शिवं। जटाकटाह सम्भ्रमा भ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमानमूर्धनि। धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। शिव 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 शिवम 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 हस्त डमरु बाजे नाद नमद सृष्टि साजे। दिगि दिगि तक दिगि दिगि तक दिग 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 धा दिग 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 धा दिगि दिगि तक दिग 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 धा। शिव शंभु कर त्रिशूल भंग करत पाप मूल विराजित है चंद्रभाल अद्भुत लोचन विशाल। हे दयाल हे कृपाल अघहारी भवतारी भंडारी त्रिपुरारी कामारी विषधारी भयहारी। तिट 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 धाती धा तिरगड़ धा घड़ान तिट गदिगे न ता कड़ान तिट गदिगे न धाती के न धाती के न कड़ान धा तिरगड़ तक धा तिरगड़ तक धा तिरगड़ तक तिट गदिगे न धा तिरगड़ तक धा तिरगड़ धा तिरगड़ तक तिट गदिगे न धा तिरगड़ तक धा तिरगड़ तक धा तिरगड़ तिट गदिगे न धा तिट गदिगे न धा धाती धा तिट गदिगे न धा तिट गदिगे न धा धाती धा तिट गदिगे न धा तिट गदिगे न धा धा धाती धा।
गरौँ हामी पुर्खा सम्मान दिनमा, गरौँ हामी पुर्खा सम्मान दिनमा। सम्झिराखौँ पुर्खौलीलाई दिनमा। पुर्खा बस्छन् हाम्रा मनमा, श्रद्धापूर्वक श्राद्ध गरौँ तिथिमा, जोडौँ संस्कार सधैँ तनमा। जे छ खाउँ हामी जीवनमा, गरौँ सत्कार एक अर्कामा। गरौँ हामी पुर्खा सम्मान दिनमा, पुर्खा बस्छन् हाम्रा मनमा। हाम्रो वंशमा ज्ञान बसेछ, हाम्रो रगतमा स्वास्थ्य लुकेछ, हाम्रो नातामा ममता रहेछ, हाम्रो पूजामा भक्ति झल्केछ। गुल्मी वाग्ला धुर्कोट जाउँ, प्युठान पुगी बझाङ जाउँ, चाहे बर्दघाट या मुर्गिया, काठमाडौँ बुटवल बर्दिया। गरौँ हामी पुर्खा सम्मान दिनमा, पुर्खा बस्छन् हाम्रा मनमा। हाम्रो आफन्तमा सन्तान बढ्दैछ, सायद गन्तीमा हजार पुगेछ। हेरौँ सुरुमा यो भिडियो बनेछ, दिनु धन्यवादले प्रेरित गर्नेछ। बुझेर हेर मनमा राख, सबै मिलाई साथमा राख, छ आशी शुभकामना। पुर्खा बस्छन् हाम्रा मनमा, गरौँ हामी पुर्खा सम्मान दिनमा, पुर्खा बस्छन् हाम्रा मनमा। जे छ खाउँ हामी जीवनमा, गरौँ सत्कार एक अर्कामा। गरौँ हामी पुर्खा सम्मान दिनमा, पुर्खा बस्छन् हाम्रा मनमा।